नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने नेपाल माइक्रो इन्सुरेन्सका आइपिओ हात पार्ने लगानीकर्ताको लागि एकदमै खुसीको खबर रहेको छ। नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ हात पार्ने लगानीकर्ताको डिमाट एकाउन्टमा चाहिँ यस कम्पनीको आइपिओ ट्रान्सफर भएको छ अथवा यस कम्पनीको सेयर चाहिँ तपाईँको डिमाट एकाउन्टमा आएको छ। तपाईँले यस कम्पनीको आइपिओ 10 किता हात पार्नु भएको थियो भने तपाईँको डिमाट एकाउन्टमा चाहिँ यस कम्पनीको आइपिओ अथवा यस कम्पनीको सेयर ट्रान्सफर भइसकेको छ। तपाईले चाहिँ आफ्नो मेरो सेयर एकाउन्ट खोलेर चाहिँ यस कम्पनीको आइपिओ तपाईँको डिमाट एकाउन्टमा आएको छ कि छैन भनेर चेक गर्न सक्नुहुनेछ। नेपाल माइक्रो इन्सुरेन्सको आइपिओको बाँडफाँड भइसकेको 3 हप्ता बितिसक्दा पनि यस कम्पनीको आइपिओ लगानीकर्ताको डिमाट एकाउन्टमा ट्रान्सफर हुन सकेको थिएन, किनभने यस कम्पनीले आफ्नो सेयर रजिस्टर नियुक्त गरेको थिएन भने हिजो मात्र नेपाल माइक्रो इन्सुरेन्सले आफ्नो सेयर रजिस्टरमा हिमालयन इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडसँग सम्झौता गरेपछि यस नेपाल माइक्रो इन्सुरेन्सले आफ्नो सेयर सिडिएस एन्ड क्लियरिङमा ट्रान्सफर गरेको थियो। यस नेपाल माइक्रो इन्सुरेन्सले आफ्नो सेयर सिडिएसमा ट्रान्सफर गरेसँगै लगानीकर्ताको डिमाट एकाउन्टमा जम्मा भएको छ। अब एकदेखि डेढ हप्ताभित्र यस कम्पनीको आइपिओ दोस्रो बजारमा लिस्टेड हुनेछ र तपाईँले चाहिँ यस कम्पनीको आइपिओ दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ। यदि तपाईँलाई नेपाल माइक्रो इन्सुरेन्सको 10 किता आइपिओ परेको थियो भने तपाईँको डिमाट एकाउन्टमा चाहिँ तपाईँको सेयर ट्रान्सफर भइसकेको छ अथवा जम्मा भइसकेको छ। अब आशा गरौँ यस कम्पनीको आइपिओ छिट्टै नेप्सेमा लिस्टेड हुनेछ र तपाईँले दोस्रो बजारमा कारोबार गर्न पाउनुहुनेछ। यदि यो कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भएको खण्डमा भने म तपाईँलाई भिडियो मार्फत जानकारी दिने नै छु। साथीहरू, आजको लागि यति नै। तपाईँले जानकारी पाइसक्नुभयो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ डिमाट एकाउन्टमा ट्रान्सफर भएको बारे। अब यस कम्पनीको आइपिओ चाहिँ छिटै नेप्सेमा लिस्टेड हुनेछ र तपाईँले चाहिँ दोस्रो बजारमा कारोबार गर्न पाउनुहुनेछ।